हेलो एभ्रिवान, नमस्ते है। तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु फेरि मेरो आफ्नै युट्युब च्यानलमा। तपाईहरुसँग म अहिले भने मकाउबाट जोडिँदैछु हैन। तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियो लिएर पस्किँदैछु। आशा छ यो भिडियोलाई पनि धेरैभन्दा धेरै माया तपाईहरुले दर्शाउनुहुनेछ भन्ने, र यो भिडियो मकाउको सेरोफेरोमा रहेर हैन, मकाउको अहिलेको जुन अवस्थालाई लिएर तपाईहरुसँग म जोडिने कोसिस गर्दैछु। आशा छ यो भिडियोलाई पनि सक्दो तपाईहरुले सेयर गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु हैन। मैले जानेको बुझेको त्यति विस्तृत रूपमा मैले जानेको छुइनँ होला, तैपनि हैन मैले सरसर्ती रूपमा जति जानेको कुराहरू म तपाईहरुलाई भन्न गएको छु। किन भन्दा यो भिडियो मैले बनाउनुको अर्थ यो हो कि मेरो युट्युब च्यानलमा कति साथीहरूले हैन उहाँहरूको इच्छा एउटा ड्रिम कन्ट्री मकाउ, एउटा यहाँ मकाउमा आउने काम गर्ने इच्छा जुन उहाँहरूले राख्नुभएको थियो हैन। मलाई इभन कति साथीहरूले देश विदेशबाट हैन विभिन्न साथीहरूले सोध्नु भएको थियो मकाउ आउनलाई अब कसरी आउने भन्ने कुराहरूदेखि लिएर अनि कहिले नर्मल हुन्छ कहिले खुल्छ भन्ने कुरा विभिन्न खालका प्रश्नहरू मलाई सोध्नु भएको थियो। त्यसैले यही कुराहरूलाई सेरोफेरोमा रहेर म तपाईँहरूलाई यो भिडियो बनाउँदैछु र आशा छ यो भिडियो हेरिसकेपछि तपाईँहरूले एक सेयर गर्नुहोला ताकि तपाईँहरूको साथी इष्टमित्र जो कोहीले पनि यो भिडियो हेर्ने मौका पाओस् र केही जानकारी होस् हैन। र म के भन्न चाहन्छु भन्दा मकाउ त एउटा सानो देश हो हैन। अब एउटा हाम्रो नेपालको एउटा जिल्ला, सानो जिल्ला जस्तै जुन आकार एउटा भौगोलिक हिसाबले हैन, यो अब मकाउ सानो भन्नुको अर्थ के भन्दाखेरि मकाउ सरस्वती घुम्ने हो भने अब आधा घन्टादेखि एक घन्टामा हामीले पुरै मकाउ घुम्न सकिन्छ हैन। त्यो हिसाबले पनि एउटा भौगोलिक हिसाबले मैले एउटा सानो भनेको हो। तर सानो भए पनि देश हैन, यहाँको कल्चरदेखि लिएर हरेक कुराहरू सुविधाहरूदेखि लिएर हैन हरेक कुराहरू फेसिलिटिज, यहाँको फेसिलिटिज सुविधाहरू हेर्ने हो भने, यहाँको सिस्टमहरू हेर्ने हो भने निकै नै अगाडि छ मकाउ हैन। अब इकोनोमिक हिसाबले त धेरै नै अगाडि बढेको देश हो हैन। तर अहिले चाहिँ अब यो इकोनोमिक्स क्राइसिस चाहिँ भनौँ हैन, विभिन्न अब ठाउँबाट आउने गेस्टहरू आउन नपाउँदा हैन, विशेष त यहाँको अब इकोनोमिक्स ग्रोथको लागि त अब छिमेकी राष्ट्र चाइना हैन, चाइनाबाट अधिकांश मानिसहरू यहाँ आउने गर्दछन् र त्यो पनि अहिले यो पेन्डेमिकको कारणले गर्दा निकै नै सङ्ख्या घटेर हैन अहिले यहाँको चाहिँ फाइनेन्सियल अथवा इकोनोमिक्स ग्रोथमा चाहिँ केही ह्रास आएको पक्कै छ हैन। र कस्तो हुन्छ भन्दाखेरि जति पनि यहाँ चाहिँ अब यो अब भन्नु नै पर्दाखेरि अब फाइनेन्सियल ग्रोथको लागि चाहिँ अब क्यासिनोले एउटा ठुलो मेन भूमिका खेलेको पक्कै पनि छ यो देशको लागि हैन। अहिले चाहिँ अब जुन इम्पोर्टेड जुन गेस्टहरू छ एकदमै कमी छ, त्यसको कारणले चाहिँ अहिले चाहिँ मकाउमा एकदमै इकोनोमिक्स हिसाबले चाहिँ भन्नुपर्दाखेरि चाहिँ पहिलाको तुलनामा एकदमै ह्रास आएको छ हैन। र जो इच्छा गर्दै हुनुहुन्छ, जो प्लान गर्दै हुनुहुन्छ, अब कति साथीहरूले त अब कति मेन पावर धाउनु भएको होला हैन, अब मकाउ आउनको लागि अथवा कुनै देश जानको लागि। तपाईँलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि मकाउ कसैले हैन मकाउ जाने अब प्रस्ताव राखेर हैन म तपाईँलाई मकाउ पठाउँछु भनेर कोही कसैले त्यस्तो आश्वासन देखाएको छ भने अझै पनि है तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, अझै पनि मकाउ खुल्ला भएको छैन। तपाईँहरूलाई अब भिसा, तपाईँहरूले भिसा पाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छैन है। र यति भन्दा भन्दा पनि तपाईँहरू अब कदम चाल्नुहुन्छ भने अब त्यो तपाईँहरूको लागि नै हानिकारक हुनसक्छ हैन। र हामी यहाँ जति पनि नेपालीहरू छौँ अझै पनि अब घर गएर फर्कने अवस्था अझै पनि बनेको छैन। जो अब म बस्दिनँ मकाउ, अब म घरै जान्छु भन्नेहरूको लागि त अब फ्लाइट अब जस्तै अब सिङ्गापुर हुँदै जाने व्यवस्था त अहिले पनि छ हैन। कति साथीहरू त अब सिङ्गापुर हुँदै अब नेपाल जानुभएको छ हैन। तर हामी पनि अब यस्तै छौँ, अब लगभग यहाँ बस्नेहरू चाहिँ अब मिनिमम पनि 3 देखि 4 वर्ष बसिसकेको अहिले अवस्था छ। किन भन्दाखेरि वर्ष वर्षमा घर जाने जुन एउटा व्यवस्था थियो हैन, जुन अवस्था थियो, त्यो अवस्थाबाट हामी निकै नै अलि टाढा छौँ हैन। अब जे जस्तो भए पनि काम दुःख एक ठाउँमा छ हैन।
तर पनि नेपालीहरू आफ्नै तवरले खुसी भएर रमाएर अब काम गरिरहेको अवस्था छ। मोस्टली यहाँ काम गर्न आउने भनेकै त्यही हो, अब फिलिपिन्सको मोस्ट अब धेरै कामदारहरू हुन्छ, त्यस्तै गरी इन्डोनेसिया होइन, अब नेपालबाट पनि हो होइन, नेपालबाट पनि धेरै साथीहरू यहाँ आउनुभयो र धेरै साथीहरू अहिले फेरि घर पलायन भइसक्नु भएको छ होइन, विभिन्न अब अवस्था विभिन्न कारणहरूले गर्दाखेरि। त्यही भएर अहिले कस्तो छ भन्दा नेपालीहरू पनि अब हामी यहाँ मकाउमा नेपालीहरूको सङ्ख्या भन्नुपर्दा अहिले अब त्यही 3-4 हजारको हाराहारीमा होला होइन। त्यो पनि अब सङ्ख्या घट्ने अवस्था छ, किन भन्दाखेरि यो स्थितिले अब पेन्डेमिकको स्थितिले अब घर जाने अनि आउने अवस्था यो वातावरण बनेन भने त पक्कै पनि यहाँ सधैँभरि अब अथवा लामो समयसम्म नेपालीहरूले काम गरेर बस्लान् भन्ने चाहिँ मलाई पनि लाग्दैन होइन। अब सबैको आफ्नो एउटा एउटा समस्याको कारणले मात्रै यहाँ नेपालीहरू बसेको म देख्छु, अथवा कुनै पनि नागरिकहरू यहाँ रहरले अब पक्कै पनि बसेको छैनन् होइन, आफ्नो समस्या अनि समस्याहरूले चाहिँ यहाँ बसेको देखिन्छ होइन। अहिलेको अवस्थाले गर्दाखेरि चाहिँ अब कोही पनि यहाँ मानिसहरू जो कामको लागि इम्पोर्ट गरिएको छैन, मकाउ सरकारले कुनै पनि देशबाट मानिसहरू लिएर आएर यहाँ कामदारको रूपमा कसैलाई पनि भिसा दिएको छैन होइन, यो अवस्था छ। त्यसैले अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दा केही समय कुर्नै पर्छ होइन, केही समय कुर्नै पर्छ। अवस्था राम्रो भएपछि पक्कै पनि नेपालदेखि लिएर फिलिपिन्स, इन्डोनेसिया विभिन्न राष्ट्रबाट काम गर्नको लागि कामदारहरू चाहिँ आउन पाउने अवस्था त्यो होला, त्यो भविष्यमा हुने कुराहरू हो। र कति साथीहरू होइन, अब कोही साथीहरू त अब बेरोजगारै हुनुहुन्छ, कोही काम नपाएर यत्तिकै बसिराख्नु भएको छ र मकाउलाई चाहिँ एउटा डेस्टिनेसन, एउटा ड्रिम कन्ट्रीको रूपमा लिइराख्नु भएको छ भने त्यस्तै हो। अब अहिलेको अवस्था चाहिँ ठिक छैन, अझ योभन्दा पनि राम्रो अपर्च्युनिटी पाउनुहुन्छ भने अथवा कुनै देश अथवा काम राम्रो पाउनुहुन्छ, त्यो स्यालेरी राम्रो छ भने तपाईँले त्यता पनि ट्राई गर्न सक्नुहुनेछ। र यो भिडियो मार्फत म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जो साथीहरू मलाई फोन कल पनि गर्नुभयो, मलाई मेसेज पनि गर्नुभयो होइन, तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो मार्फत अझै पनि मकाउको यो अवस्था अझै पनि राम्रो भइसकेको छैन र यहाँ मकाउमा चाहिँ त्यस्तो अहिले कोभिड-19 को केसहरू त्यस्तो केही पनि छैन है, नर्मलै छ, जनजीवन यहाँको एकदम सरल छ, नर्मलै छ। तर पनि अहिले गभर्मेन्टले होइन अलिकति स्ट्रिक्ट नै गरिरहेको छ, जुन नयाँ इम्प्लोयहरू जुन देश विदेशबाट ल्याउने जुन कामदारहरू त्यसमा रोक लगाएकै छ होइन, अहिलेसम्म खुल्ला भएकै छैन। यदि खुल्ला भएर होइन ल्याउने भयो भने सायद अब हामी यहाँ जो मकाउमा बस्दै रहँदै आएका छौँ हामीहरूलाई पनि एउटा गुड अपर्च्युनिटी हुनेछ, किन भन्दा भोलिका दिनहरूमा आफ्नो साथीभाइहरूलाई पनि हामीले यहाँ ल्याउन सकिन्छ। र यो मात्रै नभएर किन भन्दाखेरि यहाँ मकाउमा धेरै नेपालीहरूदेखि लिएर अरू विभिन्न देशका मानिसहरू निकै नै वर्षहरू यहाँ काम गर्दै आइरहेका छन्, जो यहाँ बस्दै आउनुभएको छ नर्मल्ली पनि होइन। अहिले यो स्थितिमा चाहिँ 3देखि माथि 4, 5, 6, 7 वर्ष नियमित रूपले बस्दै आउनुभएको यो अवस्था छ, यो तथ्याङ्क छ। तर के छ भन्दाखेरि कति साथीहरूको त परिस्थिति पनि त्यस्तै होला अथवा व्यवहार त्यस्तै होला, कतिले कति ठाउँमा लगानी गर्नुभएको होला र त्यसअनुसार अब ब्याङ्कबाट लोन लिएको अवस्था पनि होला, कतिलाई निकै नै समस्या पनि होला होइन। अब चाहेर घर जान अब इच्छा छ, मनमा चाहना छ घर जाने, अब परिवारसँग भेट्ने, आफ्ना छोराछोरीहरूसँग भेट्ने त्यो चाहना हुँदाहुँदै पनि कति साथीहरू घर नगएको अवस्था पनि छ। नेपालमै गएर पनि केही गर्छु भन्ने स्थिति नभएर पनि त्यो आँट गर्न नसक्नु भएको होला सायद होइन। अब यस्तै छ, अब परिस्थिति यस्तै छ। सायद अब छिट्टै नै मकाउको जुन अवस्था छ यो सुधार हुँदै जाला होइन। भविष्यमा हामीहरू जो जति नेपालीहरू छौँ अथवा अन्य देशका मुलुकका मानिसहरू छन् सबै घर जाने एउटा अवसर मिलोस्, आफ्नो घर परिवारसँग भेटघाट हुने अवसर मिलोस् होइन। अनि फेरि अब घर गएर पनि फर्किने अवस्था आओस्, यही कामना गर्न चाहन्छु र सबैको यही नै चाहना छ, भोलिका दिनमा सबै कुराहरू राम्रो होस् भन्ने चाहना सबैमा छ।
वास्तवमा भन्नुपर्दा यो पेन्डेमिकको अवस्था अलि सहज हुँदै गएको अवस्था थियो, तर अचानक फेरि हङकङमा यो केसेसहरू, अब भाइरसको केसेसहरू बढ्दै गएको सुन्नमा आएको छ हैन। दिनमै हजारौँ मानिसहरू को मृत्यु भएको समाचार पनि बाहिर आएको छ। त्यस्तै गरी अहिले चाइनाको केही प्रान्तहरूमा पनि यो कोभिड केसेसहरू, यो भाइरसको केसेसहरू बढ्दो छ। त्यसैले गर्दा पनि अलिकता मकाउमा अलिकता स्ट्रिक्ट नै छ भनौँ होइन। विभिन्न कारणहरूले गर्दा अहिले त्यस्तो यो खोलिहाल्ने अवस्था पनि छैन र बाहिरका मानिसहरू अथवा कामदारहरू कामको लागि भनेर ल्याउने अवस्था पनि छैन र यहाँ भएका मानिसहरू बाहिर जाने अवस्था छ तर आउने त्यो व्यवस्था छैन। त्यसैले यो अवस्थामा चाहिँ मकाउ जान्छु भनेर चाहिँ केही लगानीहरू, पैसाहरू कतै नडुबाउनु होला म भन्न चाहन्छु म तपाईँहरूलाई होइन। किन भन्दा जे छ, जुन अवस्था छ तपाईँहरूलाई म स्पष्ट रूपमा चाहिँ अब मैले जानेको, मैले बुझेको कुराहरू तपाईँहरूमाझ राखेको छु। कसैको भनाइ सुनेर पैसा डुबाउने काम चाहिँ नगर्नु होला। किन भन्दाखेरि कमाउन यति मेहनत गर्नुपर्छ होइन। त्यही भएर सोच बुझ होइन, केही बुझेर होइन, केही अवस्था बुझेर होइन, केही जानकारी लिएर मात्रै अब कुनै पनि देश जानु होला होइन। र मेहनतले कमाएको पैसा कतै पनि त्यसरी व्यर्थमा खर्च नगर्नु होला। म यही भन्न चाहन्छु तपाईँहरूलाई यो भिडियो मार्फत। र गाइज, तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो होइन, यस्तै जानकारीमूलक केही भिडियोहरू अनि त्यसपछि मकाउमा विभिन्न ठाउँमा विभिन्न अवस्थामा रहेर होइन केही भ्लगहरू म बनाउँदै गर्छु होइन। अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लगहरू अथवा मेरा कुराहरू, मैले बोलेका केही कुराहरू, तपाईँहरूलाई मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यति भन्दै अब फेरि अर्को भिडियोमा, अर्को एपिसोडमा न्यू भ्लग होइन, न्यू डे न्यू भ्लग लिएर तपाईँहरूमा आज आउने बाचाको साथ म आजलाई भने बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।